यहाँहरू सम्पूर्णमा नमस्कार। आजको क्लासमा कोअर्डिनेट जियोमेट्रीबाट केही क्वेसनहरू सल्भ गर्ने जमर्को गर्दैछु। पहिलो क्वेसन, क्वेसन नम्बर 1 लाई हेरौँ। क्वेसन नम्बर 1 ले हामीलाई find the angle between the lines भनेको छ। र यो क्वेसन सल्भ गरिहाल्नुभन्दा अगाडि बेसिक कुरा बुझौँ। यो कोअर्डिनेट जियोमेट्रीमा हरेक क्वेसनमा हामीले स्लोप निकाल्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट कुरा भनेको नै स्लोप हो। कहिले हामीलाई कुनै दुईवटा लाइनहरू बिचको एङ्गल निकाल्न भन्छ, त्यति बेला पनि हामीलाई स्लोप चाहिन्छ। कहिले दुईवटा लाइनहरू प्यारलल देखाऊ भन्ला, त्यति बेला पनि हामीले स्लोप नै निकाल्नु पर्ने हुन्छ। र कति बेला हामीलाई दुईवटा लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छन् है भनेर देखाऊ भन्यो भने पनि हामीलाई ती लाइनहरूको स्लोप आवश्यक पर्दछ। तसर्थ क्वेसन सुरु गरिहाल्नुभन्दा पहिला स्लोप कसरी निकाल्ने भन्ने विषयमा सानो डिस्कस गरौँ। स्लोप m equal to यदि x एक्सिससँग XOX dash YOY dash, यदि कुनै पनि स्ट्रेट लाइनले एक्स एक्सिससँग पोजिटिभ साइडमा बनाएको एङ्गलको भ्यालु दिएको छ भने त्यति बेला हामीले स्लोप निकाल्ने फर्मुला टेन थिटा लगाउनु पर्ने हुन्छ। सपोज मैले साइडमा एउटा यो जुन मार्कर हिँडिराखेको छ त्यो स्ट्रेट लाइन भयो। त्यो स्ट्रेट लाइनले यो एक्स एक्सिससित दुईवटा एङ्गल बनाएको हुन्छ, एउटा राइट साइडमा बनाएको छ, अर्को लेफ्ट साइडमा बनाएको छ। मानौ मैले राइट साइडमा बनाएको एङ्गलको भ्यालु मैले 110 डिग्री राखेँ भने लेफ्ट साइडको कति हुनुपर्छ? 70 डिग्री हुनुपर्दछ। र यदि यस्तो केसमा स्लोप निकाल्नु पर्यो भने फर्मुला त टेन थिटा भइहाल्यो र यो थिटाको ठाउँमा 70 राख्ने कि 110 राख्ने भन्ने कुरा रहन्छ। र जहिले पनि स्लोप निकाल्दाखेरि राइट साइडको एङ्गल राख्नुपर्ने हुन्छ। इक्वल टु राइट साइडमा हाम्रो कति छ? 110 डिग्री। र यसले दिने भ्यालु चाहिँ के भयो? यो लाइनको नाम पनि लेख्दै एबी, यो एबी भन्ने लाइनको के हुने भयो? स्लोप हुने भयो। त्यस्तै अर्को स्लोप निकाल्ने आइडियातिर लागौँ। यदि कुनै पनि लाइनका दुईवटा पोइन्टहरू, मानौँ यो एउटा लाइन भयो, यसका दुईवटा पोइन्टहरू हामीलाई दियो, 2, 4, ऱ्यान्डम पोइन्टहरू लिएको छु मैले, 6, 7, यसरी कुनै पनि लाइनका दुईवटा पोइन्टहरू दिएर स्लोप निकाल्न भन्यो भने हामीले स्लोप निकाल्ने फर्मुला त्यति बेला यो युज गर्नुपर्छ, m equal to y2 minus y1 by x2 minus x1। र त्यस्तै फाइनली अर्को पनि हामीलाई स्लोप निकाल्ने आइडिया छ। यदि यहाँ जस्तो क्वेसन नम्बर 1 मा हामीले इक्वेसनहरू देख्छौँ, यसरी इक्वेसनहरू दिएको बेलामा 2x plus 3y equal to 6, म आफैले एउटा इक्वेसन बनाएँ र यसरी इक्वेसन दिएको बेलामा हामीले स्लोप यसरी निकाल्नु पर्दछ। Slope m equal to minus coefficient of f coefficient of x by coefficient of y भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। र एप्लाई गरेर हेर्ने हो भने हेरौँ त के हुन्छ। माइनस बाहिर भयो, ब्राकेटभित्र माथि न्युमिरेटरमा फर्स्टमा हामीले लेख्नुपर्छ कोफिसियन्ट अफ एक्स, एक्सको कोफिसियन्ट कति छ अहिले? 2 छ र वाइको कोफिसियन्ट कति छ? 3 छ। र यस्तो केसमा हाम्रो एन्सर हुने भयो -2/3। फेरि एकचोटि तिनवटै फर्मुलालाई एकै ठाउँमा लेखेर हेरौँ त। M equal to एउटा फर्मुला हुने भयो टेन थिटा, अर्को स्लोप निकाल्ने फर्मुला हुने भयो y2 minus y1 by x2 minus x1, र अर्को स्लोप निकाल्ने formula minus coefficient of x by coefficient of y। स्लोपहरू निकालिसके पछाडि हामीले कस्तो कस्तो खालको क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ, यो कोअर्डिनेट जियोमेट्रीमा कस्तो टाइपको क्वेसनहरू सोधेको हुन्छ भन्ने विषयमा पनि डिस्कस गरिहालौँ। र क्वेसनले स्पेसल्ली तिनवटा कुरालाई फोकस गरेको हुन्छ। कहिले हामीलाई के निकाल्न भन्छ भन्दाखेरि दुईवटा लाइनहरू बिचको एङ्गल निकाल्न भन्छ, कहिले हामीलाई दुईवटा लाइनहरू प्यारलल छन् भनेर प्रुभ गर्न लगाउँछ, कहिले हामीलाई दुईवटा लाइनहरू पर्पेन्डिकुलर छन् प्रुभ गर भनेर यसरी स्पेसली यी तिनवटा कुराहरूमा बढी फोकस गरेर सोध्ने गर्दछ क्वेसनले। र यो क्वेसन नम्बर 1 लाई हेर्ने हो भने फाइन्ड the angle भनेको छ। एङ्गल बिट्विन भनेपछि यो पहिलो नम्बरको मोडेलमा पर्यो।
र एंगल निकाल्न भन्यो भने हामीले सम्झनु पर्ने फर्मुला भनेको tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2 हो भने प्यारलल देखाउन भनेको बेलामा हामीले दुईवटा लाइनहरूको स्लोपलाई इक्वल देखाउनु पर्ने हुन्छ। पहिलो लाइनको स्लोप इक्वल टु दोस्रो लाइनको स्लोप यसरी देखाउनु पर्ने हुन्छ। र पर्पेन्डिकुलरको कुरा गरेको छ भने क्वेसनले दुईवटा स्लोप मल्टिप्लाई गर्दा -1 आउनुपर्ने हुन्छ। m1 dot m2 equal to -1। ल, अब म लाग्छु क्वेसन नम्बर 1 तर्फ। ए नम्बर, दुईवटा इक्वेसनहरू दिएको छ, x minus 3y plus 2 equal to 0 first equation भयो, x plus 2y equal to 8 second equation भयो। अब यी दुईवटा इक्वेसनहरूबाट स्लोप निकालौँ। Slope m1 equal to minus coefficient of x भनेर लेख्नुपर्छ। कोफिसिएन्ट अफ एक्स भनेको हेरौँ त, एक्सको कोफिसिएन्ट यहाँनिर 1 छ, बाई कोफिसिएन्ट अफ वाई भनेको कति छ? -3 छ, इक्वल टु सिम्प्लिफाई गर्दा 1/3 आयो। त्यस्तै अर्को स्लोपको पनि कुरा गरौँ। स्लोप m2 equal to formula भनेको माइनस अनि कोफिसिएन्ट अफ एक्स चाहियो। कोफिसिएन्ट अफ एक्स भनेको यहाँनिर पनि 1 नै छ, 1 बाई कोफिसिएन्ट अफ वाई भनेको कति छ? प्लस 2 छ अथवा जस्ट 2 छ, इक्वल टु -1/2। दुईवटा स्लोपहरू पत्ता लगाइसके पछाडि हामीले निकाल्नु पर्ने त ती दुईवटा लाइनहरू बिचको एङ्गल हो। तसर्थ त्यो एङ्गल निकाल्ने फर्मुला अब एप्लाई गरौँ। We know that tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2, or tan theta equal to plus minus, अब भ्यालु सब्स्टिट्युट गरौँ। mn को भ्यालु हेरौँ त 1/3 छ अनि यो फर्मुलाको माइनस भयो। त्यसपछि m2 को भ्यालु फेरि कति छ? -1/2 नै छ, होल बाई 1 प्लस m1 भनेको 1/3 अनि m2 भनेको -1/2 छ। अब ब्राकेट क्लोज गरौँ। स्टेपलाई हेरौँ अब, or tan theta equal to plus minus, सामान्य सिम्प्लिफाई गरौँ पहिला। यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा बिचमा प्लस मात्रै साइन आउँछ यो स्टेपमा, 1/3 प्लस 1/2 भयो, बाई तल पनि यो प्लसले यो माइनसलाई मल्टिप्लाई गर्दा माइनस हुने भयो, 1 माइनस अनि 1ले 1लाई मल्टिप्लाई गर्दा 1 भयो अनि 3 2 चाहिँ कति भयो? 6 भयो। Tan theta equal to plus minus, अब हामीले न्युमिरेटरलाई सिम्प्लिफाई गर्नुपर्छ। अब न्युमिरेटरमा 1/3 प्लस 1/2 छ, यसलाई सिम्प्लिफाई गर्ने भनेको एलसिएम लिएर गर्ने हो। एलसिएम लिने भनेको 3 र 2 को हो, 3 र 2 को एलसिएम कति हुन्छ? 6 हुन्छ। र एलसिएम लिइसके पछाडि हामीले यसरी क्रस मल्टिप्लाई गरेर राख्दा हुन्छ। 2ले 1लाई मल्टिप्लाई गर्दा 2 भयो, 3ले 1लाई गर्दा 3 भयो, बिचमा साइन प्लस छ भनेपछि यसको एन्सर कति आउने रहेछ? 5/6 आउने रहेछ। र मैले अब डाइरेक्ट 5/6 राख्न सकेँ, होल बाई अर्को डिनोमिनेटरमा के छ? 1 माइनस 1/6 छ। यसलाई पनि हामीले सिम्प्लिफाई गर्दाखेरि एलसिएम त 6 नै हुने भयो, 6 अनि 6ले 1लाई मल्टिप्लाई गर्ने 6 अनि माइनस 1 छोडिदिने, कति आयो? 5/6 नै आयो, 5/6। Or tan theta equal to, अब न्युमिरेटरमा र डिनोमिनेटरमा सेम भ्यालु आयो, सेमले सेमलाई डिभाइड गर्दा कति हुन्छ? 1 हुन्छ। अब यति गरिसके पछाडि अब हामीले टेकिङ पोजिटिभ साइन भनेर एउटा सोलुसन गरौँ अनि टेकिङ नेगेटिभ भनेर अर्को सोलुसन गर्नुपर्छ। Taking positive sign, tan theta equal to 1 हुने भयो or tan theta equal to 1 भनेको tan 45 डिग्रीको भ्यालु हो। देयरफोर थीटा इक्वल टु कति आयो यहाँबाट? 45 डिग्री आयो। अब टेकिङ नेगेटिभ गरौँ, taking negative sign, tan theta equal to -1 or Tan theta equal to यो माइनस 1 भनेको tan 135 को भ्यालु हो, और थीटा इक्वल टु कति आयो? 135 degree. Question number B, slope m1 equal to, यो पहिलो लाइनको स्लोप निकाल्न जाँदैछु म, माइनस कोफिसिएन्ट अफ एक्स हेरौँ त 2 छ, 2 बाई कोफिसिएन्ट अफ वाई कति छ? माइनस 3 छ, इक्वल टु 2 बाई 3 आयो। स्लोप m2 निकालौँ, माइनस कोफिसिएन्ट अफ एक्स कति रहेको छ? 3 रहेको छ, कोफिसिएन्ट अफ वाई कति रहेको छ? 2 रहेको छ, equal to minus 3 by 2. We know that tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2, or tan theta equal to plus minus value substitute गरौँ। Mn को भ्यालु रहेको छ 2 बाई 3 अनि माइनस अनि m2 को पनि फेरि माइनसमै भ्यालु छ, तसर्थ त्यहाँ डाइरेक्ट प्लस लेखेर सिम्प्लिफाई गर्दा हुन्छ। 3 बाई 2 होल बाई 1 अनि यहाँ प्लस छ फर्मुलाको, अनि m1 को भ्यालु कति छ? 2 बाई 3 छ, अनि m2 को भ्यालु कति छ? माइनस 3 बाई 2 छ। Or tan theta equal to plus minus, ल माथि न्युमिरेटरलाई सिम्प्लिफाई गरौँ। 3 र 2 को एलसिएम चाहिँ 6 भयो, अनि 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 प्लस 3 ले 3 लाई गर्दा 9 होल बाई 1, यो प्लस र यो माइनस मल्टिप्लाई गर्दा माइनस भयो, अनि 2 3 जा 6, 3 2 जा पनि कति भयो? 6 नै भयो। Or tan theta equal to plus minus 13 by 6 भयो। तलपट्टि डिनोमिनेटरमा हेरौँ त 1 माइनस 6 बाई 6 भनेको नि 1 हो, 1 माइनस 1 भनेको कति आयो? 0 आयो। समथिङका मुनि 0 भनेको यसको सोलुसन कति आउँछ? इन्फिनिटी आउँछ। भनेपछि अब or tan theta equal to direct कति आयो? इन्फिनिटी आयो। Or tan theta equal to infinity भनेको tan 90 डिग्रीको भ्यालु हो, tan 90 degree. Therefore theta equal to कति आयो? 90 degree. Question number C, slope m1 equal to minus coefficient of x लेख्नुपर्छ हामीले माथि। कोफिसिएन्ट अफ एक्स लेख्नको लागि यो इक्वेसनमा x को टर्म नै छैन, x को टर्म नै छैन भन्नुको अर्थ कोफिसिएन्ट कति छ? 0 छ। y को कोफिसिएन्ट कति रहेको छ? यहाँनिर 1 रहेको छ। माथि 0 आउनुको अर्थ यसको एन्सर पुरै कति आउनु हो? 0 आउनु हो। स्लोप m2 equal to, ल अब दोस्रो लाइनको स्लोप निकालौँ, माइनस कोफिसिएन्ट अफ एक्स कति दिएको छ? रुट 3 दिएको छ, बाई कोफिसिएन्ट अफ वाई कति दिएको छ? यहाँनिर माइनस 1 छ। यसको एन्सर कति आयो? रुट 3 मात्रै आयो। We know that tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2, or tan theta equal to plus minus m1 को भ्यालु कति दिएको छ? 0 दिएको छ, माइनस m2 को भ्यालु कति छ? रुट 3 छ, बाई 1 प्लस m1 भनेको 0, m2 को कति छ? Root 3, or tan theta equal to plus minus न्युमिरेटरमा root 3 मात्रै भयो, डिनोमिनेटरमा 1 मात्रै भयो, or tan theta equal to plus minus भित्रपट्टि के छ? माइनस रुट 3 मात्रै रह्यो, or tan theta equal to यो बाहिर हामीले प्लस माइनस लेखिसकेको हुँदा भित्रपट्टि जे भए पनि हामीले त्यसलाई इग्नोर गर्दा हुन्छ, प्लस माइनस रुट 3 मात्रै भनेर लेख्नुपर्छ यस्तो केसमा। अब टेकिङ पोजिटिभ साइन गरौँ।
Tan theta equal to root 3 भयो और tan theta equal to root 3 भनेको tan 60 डिग्रीको भ्यालु हो। देयरफोर थीटा इक्वल टु कति आयो? 60 डिग्री। एउटा एंगल आइसक्यो। टेकिङ नेगेटिभ साइन गरौँ, Negative sign, tan theta equal to minus root 3। Tan theta equal to minus root 3 भनेको tan 120 डिग्रीको भ्यालु हो। देयरफोर थीटा इक्वल टु कति आयो? 120 डिग्री। र यो क्वेसनमा चाहिँ हामीलाई find the angle between the lines भनेर सोधे तापनि कहिलेकाहीँ find acute angle, find obtuse angle भनेर पनि सोध्न सक्छ। र एक्युट एंगल र अब्ट्युस एंगल भनेर सोधे तापनि हामीले गर्ने रुल भनेको एउटै नै हो। एक्युट एंगल भनेको बेलामा एक्युट एंगलको भ्यालु चाहिँ 60 डिग्री आउँछ यो क्वेसनको लागि। अब्ट्युस भनेको बेला कति हुन्थ्यो? 120 डिग्री हुन्थ्यो। अब लाग्छौँ क्वेसन नम्बर डी तर्फ। स्लोप m1 equal to, यो पहिलो इक्वेसनलाई हेरौँ, minus coefficient of x by coefficient of y पनि कति छ? माइनस 1 नै छ। यसको एन्सर रुट 3 मात्रै भयो। स्लोप m2 equal to, दोस्रो लाइनलाई हेरौँ, माइनस कोफिसिएन्ट अफ x कति दिएको छ? 1 दिएको छ भने कोफिसिएन्ट अफ y कति छ? माइनस रुट 3 दिएको छ। यसको एन्सर चाहिँ 1 बाई रुट 3 भयो। We know that tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2, or tan theta equal to plus minus m1 को भ्यालु कति दिएको छ? रुट 3 दिएको छ। m2 को value 1 by root 3 whole by 1 plus root 3 into 1 by root 3, or tan theta equal to plus minus न्युमिनेटरमा LCM root 3 आउँछ। रुट 3 ले रुट 3 लाई मल्टिप्लाई गर्दा एउटा 3 हुने भयो अनि माइनस 1। डिनोमिनेटरमा जाउँ, डिनोमिनेटरमा रुट 3 रुट 3 क्यान्सल अनि 1 प्लस 1 कति हुन्छ? 2 हुन्छ। Or tan theta equal to plus minus 2 by root 3। अनि यो मेन लाइन भनेको के हो? डिभाइडको लाइन। यसलाई डिभाइड भनेर यसरी पनि दिन सकिन्छ। अनि तलपट्टि कति थियो? 2 थियो र 2 को मुनि पनि हामीले 1 लेख्न पाउँछौँ यत्तिकै। Or tan theta equal to plus minus 2 by root 3, डिभाइडको ठाउँमा इन्टु लेख्यौँ भने हामीले पछिल्लो फ्र्याक्सनलाई उल्टाउनु पर्छ। 1 by 2, 2 2 cancel, plus minus 1 by root 3 आयो। Tan theta equal to plus minus 1 by root 3 आयो। अब हामीले टेकिङ पोजिटिभ गरौँ, टेकिङ नेगेटिभ गरौँ र एन्सर निकालौँला। Tan theta equal to 1 by root 3 मात्रै भयो। Tan theta equal to 1 by root 3 भनेको tan 30 डिग्रीको भ्यालु हो। देयरफोर थीटा इक्वल टु कति आयो? 30 degree. Taking negative sign, tan theta equal to minus 1 by root 3। Tan theta equal to minus 1 by root 3 भनेको tan 150 डिग्रीको भ्यालु हो। Therefore theta equal to 150 degree. ल, यो क्वेसनको सोलुसन सँगसँगै क्वेसन नम्बर 1 का चारवटै क्वेसनहरूको सोलुसन कम्प्लिट भएको छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।